यस्तो भएर बसिरहेको रहेछ। ओहो हो, पुरा सामानहरू चाहिँ पुरा खोलेर चाहिँ।
अहिले चाहिँ हामी चाहिँ कन्स्ट्रक्सनको फिल्डमा पनि आइसक्यौँ है।
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। जो म चाहिँ अहिले चाहिँ रुममै छु होइन, अनि अहिले चाहिँ म चाहिँ के गर्न आँटेको भने आजको हाम्रो एपिसोडमा चाहिँ के हुन्छ भने आज मेरो डेली वर्क हुन्छ। जस्ट अब म चाहिँ अहिले चाहिँ सबभन्दा सुरुमा सो गाडी नै बिग्रेर मैले गाडी थन्काइदिरहेको छु। आज त मोटो भ्लग पनि हुन्छ, सो इन्ट्रेस्टिङ हुन्छ, किनकि मोटो भ्लग नगरेको पनि मैले धेरै नै टाइम भइसकेको थिएँ। सो अनि आज चाहिँ मोटो भ्लग चाहिँ मैले अलिअलि सेटअप गरेँ मोटरसाइकलमा, अनि मोटरसाइकलमा पनि बनाएर लिएर आएँ। तर गाडी चाहिँ मेरो ग्यारेजमै छ, जस्ट हेर्न जानुपर्ने छ के के भइरहेछ कोनि। दरो बिलहरू गाँड फाट्छ जस्तो लागिरहेछ मलाई, तर हेरौँ अब त्यसलाई चाहिँ कसरी चाहिँ फाट्दैन भन्ने कुरा चाहिँ मैले त्यसलाई चाहिँ चलाकी पनि अप्नाउनु पर्ने हुन्छ साथीहरू। सो अनि अर्को भनेको चाहिँ रेस्टुरेन्टको काममा पनि अहिले म निस्किन्छु है। टोटल्ली रेडी पनि भइसकेँ म जानुको लागि, अब निस्क्यौँ।
फाइनली जस्तो अहिले चाहिँ म बाइकमा पनि घरबाट पनि म निस्किसकेँ साथीहरू है। अब अलिअलि रोडहरू हेरौँ। ओहो हो, पानीपुरी एउटा ठाउँमा चाहिँ मेरो साथीहरूलाई पनि देख्छ, तिनीहरूलाई चाहिँ म हल्का यसो चकाप दिएर जाऊँ न त एकछिन, अलिअलि दिउँ न तिनीहरूलाई चकाप, क्यारमबाट हराइदिउँ क्या हो केटाहरूलाई त्यहाँ। केटा छ केटा हो तिमीहरूको हालखबर के गरिदियो तिमीहरू भर्खर? अहिले पनि के हो, अहिले पनि तिमीहरू एउटै नटे टाँस लियो, म गरिदिन्छु। ल छोड छोड छोड,
ओ यही उ भएको है।
निकाल है मेरो दिहाडी निकाल, अहिले भर्खर काम गरेँ मैले यहाँ। आराम छौ ल, म खेलिदिन्छु तिमीहरूले, यता बस ल।
अनलाइनमा चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर छु, रेजिस्टर गरेर खेल्नु भयो भने तपाईँले चाहिँ 150% सम्मको चाहिँ बोनस पाउन सक्नुहुनेछ।
यसलाई हान्नु पऱ्यो होइन त। ले यहाँको स्केटिङ खोइ त, तपाईँ हो यहाँको मालिक, हाल्नुहोस् स्केटिङ यहाँ, हालिदिनुहोस् न त नि, हालिदिनुहोस्।
हावाले उडाएर सबै यहाँ लिइहाल्छ।
कहीँ ल्याउँदैन, झरेकै रहेन तपाईँको, यत्तिको बट्टा टक्टेको आउने मात्र रहेछ। ल्याउनु, म हाल्दै झारेर देखाइदिन्छु तपाईँलाई।
टन्नै झर्छ।
हेर्नु त, यस्तो यस्तो गरेर टक्टे आउने, झर्दै झर्ने, बट्टा टक्टेकाएर बसिरहनु भएको रहेछ अघिदेखि गर्ने।
उताबाट हेर्नु त।
सुर्किनु भयो उहाँले हात। ल ल छोडिदियो, ल ल ल, अब हुन्छ यहाँ बवाल खेला।
बोर्ड मास्टर हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई चाहिँ आज धुलो चट्टै हानिदिनु पर्ने हुन्छ हामीले चाहिँ यो अम्लाले है त, अम्लाले पनि तिखारे गेलले चाहिँ अब हुन्छ। हामीहरू सेतो होइन त। ल अब
सेतो र ऊ पनि ऊ भएन भने कसरी भ्युज आउँछ हौ भाइ? हँ? सेतो र कालो पनि छुट्याएन भने कसरी भ्युज आउँछ हौ?
त्यो त अहिले तपाईँले जितेर म छुट्याइन्छु सबै।
दाइलाई चाहिँ 6 पोइन्टले चाहिँ हराइदिएर पनि अहिले चाहिँ अब बजारतिर पनि लागिसक्यो। अब सबभन्दा सुरुमा चाहिँ म कहाँ जान्छु भने यहाँबाट डाइरेक्ट मेरो गाडी बनाउने ठाउँमा जानुपर्ने हुन्छ। अब यिनीहरू तिमीहरूलाई बजारमा गाडी बनाउने ठाउँमा हेर्छु गएर के के बन्दैछ, सामानहरू आइपुगेको छ छैन त्यो पनि थाहा छैन, तर आइपुग्यो भने चाहिँ मलाई फोन आउँछ होइन। अनि फोन आइसकेपछि हेर्नुपर्ने छ पुरा के के भएको छ, सामानहरू कति निकाल्नु पर्ने छ, डेन्जर बिग्रेको छ भनेर भन्दै थियो। अनि मेरो गाडीमा चाहिँ साइलेन्सरको चाहिँ यत्रो ठुलो पाइप छ। सो अहिले एकछिनमा तपाईँहरूलाई देखाउँछु म। यहाँबाट धेरै पनि टाइम लाग्दैन, 5 मिनटदेखि लिएर 10 मिनटभित्रमा चाहिँ त्यहाँ पुगिन्छ। सो फाइनली आइपुगेँ।
फाइनली जस्ट ग्यारेज भएको ठाउँमा पनि म आइसकेँ। अनि गाडी चाहिँ मेरो यहाँ छ, अनि यस्तो भएर बसिरहेको रहेछ। ओहो हो, पुरा सामानहरू चाहिँ पुरा खोलेर चाहिँ सामान के बिग्रेको अरे भाइ? साइडमा राखेको इन्जिनहरू मेरै हो क्या? सबै मेरै हो यो? फ्यानदेखिको लिएर यसलाई के भन्छ यसलाई? यो चाहिँ के हो, साइलेन्सर हो यो? टर्बो इन्जिन। ए सबै सामानहरू चाहिँ यहीँ राखेको रहेछ। अनि यो चाहिँ मेरो बिग्रेको रहेछ, अरू धेरैवटा सामानहरू बिग्रेको छ, तिनीहरूलाई पनि फेर्नुपर्ने छ। सो तपाईँहरूलाई चाहिँ म इन्जिन चाहिँ देखाइदिन्छु। सबै चेन्ज गर्नुपर्ने है। साइलेन्सर त साला कुटकुटको यस्तो भइसकेको छ होइन। साइलेन्सर जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ कि साइलेन्सर यस्तो भइसकेको छ पुरा, हुन्छ नि हावा धेरै हानेर क्या त्यो बुम बुम बनाउँदाखेरि चाहिँ यसले चाहिँ हावाले चाहिँ पुरै छेड्दैछ होइन त, खिया लागेर यस्तो दुलो परिसकेको रहेछ। सो फेर्नै पर्ने बेला भएको थियो साइलेन्सर। हट यस्तो भएको रहेछ सबै। यो सबै टोटल्ली नयाँ हाल्नुपर्ने भइरहेछ साथीहरू। अब यहाँ चाहिँ भित्र चाहिँ सामानहरू सबै इन्जिनदेखिको लिएर यहाँको चाहिँ सामानहरू सबै लगेर त्यहाँ राखिरहेछ। अब सबै चेन्ज गर्नुपर्ने छ, धेरै कुराहरू चेन्ज गर्नुपर्ने छ। पुरा निस्किँदाखेरि त पुरा चम्केको गाडी नयाँ चकाचक बवाल तरिकाले निस्किन्छ जस्तो लागिरहेछ। ल यो त कति 1-2 दिनमा बन्छ होला होइन? ल सो 1-2 दिनभित्रमा बन्छ होला। भोलि पनि म हेर्न आउँछ, किनकि आज भरे बेलुका चाहिँ सामान आइपुग्छ होला सायद भनेर भनेको छ। किनकि यो सामान चाहिँ हामीले चाहिँ डाइरेक्ट चाहिँ इन्डियाबाट मगाउनु पर्ने हुन्छ, किनकि नेपालमा चाहिँ गाँड फाडु प्राइस छ, एकदम गाँड फाडु प्राइस छ साथीहरू। कुनै यतातिर छ, कुनै गाडीको भित्र छ, लडाइरहेको छ यतातिर सबै सामानहरू।
2-4 दिन पछाडि आउँछ भनेर चाहिँ भनेको छ है। अब 2-4 दिन भन्दा पनि 2-4 दिन त भइ नै सक्यो, किनकि मेरो सामानहरू चाहिँ त्यहाँ अड्किएर बसिरहेको थियो नि त। अनि आज भनेपछि आज बेलुकासम्म चाहिँ सामानहरू सबै टोटल्ली आइपुग्छ अरे होइन भनेर भनेको छ। अनि आज आयो भने त भरे बेलुका त बनि नै हाल्छ, भरे बेलुका अनि भोलिसम्म चाहिँ बन्छ र भोलि बेलुका नत्र पर्सिभित्रमा चाहिँ मेरो गाडी निस्किन्छ। अब एक दिन या 2 दिनभित्रमा चाहिँ मेरो गाडी निस्किन्छ, पुरा नयाँ चकाचक, कुनै साउन्ड पनि आउँदैन, सबै भित्रको अलिकति बिग्रेको सानोतिनो सामानहरू पनि पुरा अब गाडी चाहिँ पुरा नयाँ हुन्छ क्या, पुरा ब्रान्ड न्यू सोरुमबाट निक्लेको जस्तै नै अब चाहिँ हुन्छ क्या मेरो खास भन्नुपर्दा। सो त्यो हेरिसके पछाडि चाहिँ मलाई मजा आउँछ, नत्र चाहिँ त्यो साइलेन्सरको जुन ढ्वाङ थियो नि त्यो ढ्वाङबाट चाहिँ साउन्ड आएको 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 गरेर चाहिँ मलाई चाहिँ साला गाह्रो भइसकेको थियो मलाई। तर के नो प्रब्लम, अब सबै सल्भ हुन्छ साथीहरू। सबै इन्डियाबाट सामानहरू मगाएको छ है, किनकि नेपालमा चाहिँ अति धेरै महँगो पर्छ नि त, बरु इन्डियाबाटै मगाइदिएको सामानहरू सबै सानो सानो चाहिने सानो सानो सामानहरू, ठुल्ठुलो सामानहरू त ल्याउन दिँदैन। अब सानो सानो अब सामानहरू चाहिँ यहाँ चाहिँ एउटा साला सानो सामानलाई पनि कति पर्छ भने यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ उतातिर 400 रुपियाँ पर्ने सामानलाई चाहिँ यहाँ चाहिँ 5000 परेर हुन्छ, 4000 परेर हुन्छ। अब मान्छे त बेहोस भइहाल्छ साथीहरू। सो यति धेरै एक्सपेन्सिभहरू पर्छ। मैले चाहिँ क्याफे एउटा बनाउँदै थिएँ नि त, त्यो क्याफेतिर चाहिँ म जाँदैछु। सो क्याफेतिर काम के भइरहेछ त्यो मलाई चाहिँ यसो हेर्न पनि पर्नेछ, मलाई त्यस्तो धेरै डिटेल्समा थाहा छैन। सो ड्याडीले बनाउँदै हुनुहुन्छ अहिले खास भन्नुपर्दाखेरि। अनि अब हेरौँ के कस्तो हुँदैछ, यसो चेक गर्ने त हो नि होइन तपाईँहरूलाई। अब म चाहिँ के भन्छु भने अब यो चाहिँ यसलाई चाहिँ मैले कहाँसम्म लगेर जोडेँ भने हाम्रो घरमा त एउटा अलरेडी क्याफे भन्दा पनि एउटा रेस्टुरेन्ट छ नि त हाम्रो घरमा त अलरेडी जमानादेखिकै हामीले चाहिँ 20 वर्ष जति हामी जति आयौँ नि गाईघाट आएको यो ठाउँमा चाहिँ हामी सिफ्ट भएको, हाम्रो चाहिँ घर ओखलढुङ्गा हो। अनि तबसम्म पाहाडबाट चाहिँ हामी चाहिँ यहाँ मधेस झरे पछाडिदेखिको चाहिँ हामीले चाहिँ एउटै चाहिँ हामीले चाहिँ रेस्टुरेन्ट गऱ्यौँ, मतलब हुन्छ नि एउटा चाहिँ होटल गऱ्यौँ। अनि होटल गरेपछि चाहिँ यसलाई चाहिँ अब थोरै अब अपडेट गरेर चाहिँ यसलाई एउटा क्याफे बनाऊँ अलिकति होइन, अलिकति फुडहरू अलिकति साइजहरू सबै बढाऊँ भन्ने चाहिँ हाम्रो त्यो चाहिँ फ्यामिलीको पनि एकदम ठुलो इच्छा थियो क्या। तर घरमा चाहिँ हामीले गर्न सकेनौँ किनकि मार्केट पनि छैन। सो त्यसै लागि एउटा सपना पनि हो क्या खास भन्नुपर्दाखेरि यो बनाउनु भनेको चाहिँ एउटा हाम्रो ड्रिमै हो। सो अहिले चाहिँ हामी चाहिँ बनाउनुको लागि ड्रिमको लागि चाहिँ एकदमै फोकस भएर काम गरिरहेको छौँ। अहिले ड्याडीले गर्दै हुनुहुन्छ, म चाहिँ जस्ट आउँछु ओर्छु हेर्छु के के काम छ, यसो केही काम गर भन्ने म गरिदिन्छु होइन। सो हाम्रो ड्याडीले गर्दै हुनुहुन्छ होइन, किनकि अब तपाईँहरूलाई कस्तो तरिकाले कुरा गरौँ भने मैले गर्दाखेरि मैले अलिकति नसक्ने पनि टाइपले, म नसक्ने भन्दा पनि एकदमै गाह्रो हुने रहेछ क्या। हामीलाई त केही कुरा नै थाहा नै नहुने क्या, हामी अर्कै तरिकाले चाहिँ लिन्छौँ नि त। अब हामीलाई चाहिँ के लाग्छ भने हामीलाई धेरै जानिसकेको छौँ जस्तो लाग्ने आफूलाई मनमा नै, तर हामीले केही पनि जाने हुँदैन रहेछौँ। हाम्रो ड्याडीहरू भन्दा त केही, हाम्रो ड्याडीहरू यसो हेर्दाखेरि टोपी च्यात्तिएको लगाए पनि, जुत्ता च्यात्तिएको लगाएर हिँडे पनि, यसो हेर्दाखेरि धुत्रे पुत्रे देखे पनि ड्याडीहरू उनीहरूले चाहिँ धेरै सङ्घर्ष र उनीहरूले चाहिँ धेरै मान्छे पनि चिनिसकेका हुँदो रहेछ क्या। त्यसैले चाहिँ आफ्नो फादरलाई चाहिँ जहिले पनि रेस्पेक्ट गर्नुपर्ने हुन्छ है। कहिलेकाहीँ के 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 हुन्छ होइन, म मान्छु कहिलेकाहीँ यताउति हुन्छ नि, तर आफ्नो बाउ भनेको खतरनाक हो, खतरनाक इन्टेलिजेन्ट चलाक र बवाल चाहिँ लाग्छ है मलाई चाहिँ, त्यस्तो लाग्नु थालिसक्यो मलाई अहिले। सो यहाँको कुराहरूमा मलाई यहाँ सारा मान्छेहरूले मजा चखाइदिइरहेछ होइन, म आफै केही कामै आफ्नै गल्ती हो खास भन्नु नलेज नहुनु पनि एउटा गल्ती हो त नि, किन मैले किन सिकिनँ होइन, गल्ती होइन, त्यही माथि अब एउटा नोक्सान बे गर्नु परे पछाडि त्यो एउटा गल्ती हुन्छ नि त होइन। सो गल्तीहरू चाहिँ मैले चाहिँ बे गरिरहेको थिएँ होइन। ड्याडीलाई चाहिँ अब ड्याडी तपाईँ नै गर्नु ल, म चाहिँ ड्याडीलाई चाहिँ अप्ठ्यारो नहोस् भनेर चाहिँ मैले भनेको थिएँ, तर अब ड्याडीले नै गर्नुहुँदैछ अहिले। अब ड्याडीले चाहिँ राम्रोसँग गरिदिनुहुन्छ। सो अहिले चाहिँ हामी चाहिँ कन्स्ट्रक्सनको फिल्डमा पनि आइसक्यौँ है त।
अहिले चाहिँ के भइरहेको रहेछ भने इँटाहरू झरिरहेछ, इँटाहरू फुटाइसकेको रहेछ, यहाँ इँटाहरू झरिरहेछ। बालुवाहरू चाहिँ हामीले चाहिँ हाम्रो सबै साँझहरू मिलाइसकेको छौँ। अनि हाम्रो चाहिँ यो चाहिँ स्टोर रुम भयो, सामानहरू चाहिँ यहाँ राख्छ है त साथीहरू, यहाँ चाहिँ राख्छ। अनि यहाँ चाहिँ अहिले चाहिँ दुईजना हुनुहुन्छ मिस्त्रीहरू, उहाँले चाहिँ काम गर्नुहुन्छ। पानी पनि पठाइसक्यौँ हामीले चाहिँ यहाँ। अर्को भनेको कल पनि गाडिसकेछ है त, कल पनि गाडिसक्यौँ। अब अरू चाहिँ के हुँदैछ त्यो पनि हेरौँ गएर। अब अरू अरू भनेको यतातिर चाहिँ वालहरू हाल्नुपर्ने भन्दै थियो, थोरै खोइ के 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 समस्या भइरहेको छ अरे कि त्यहाँ इँटाहरू नै पाएको छ हौ, इँटाहरू पाएछ, इँटा पनि काम पनि हुँदो रहेछ। ल इँटा सिटा सबै हालिसकेछ। वालहरू उहाँदेखिको चाहिँ यहाँसम्म चाहिँ उठाउनु पर्ने हुन्छ होइन, अब यो पनि उठाउँदैछ। नास्ता पानी हुँदैछ, खाजाहरू खाँदै हुनुहुन्छ?
हजुर, ब्रेक टाइम हो, रमाइलो छ।
ब्रेक टाइम ल रमाइलो हुँदैछ नि? दुईजना नै हो तपाईँहरू, अर्को दाइ चाहिँ कहाँ जानुभयो?
आज अर्को ठाउँमा हिसाब लिनु गएको।
ए हिसाब लिन जानुभएको छ? ल हिसाब लिएर।
अब 2-4 दिनदेखि अब हुन्छ निकैजना, अलि निकै जान लाग्यो।
ए 2-4 दिनदेखिको चाहिँ मान्छेहरू आउँछ सङ्क्रान्ति मानेर होला होइन, माघे सङ्क्रान्ति।
हजुर हो, भोलि अब माघी मान्नु पऱ्यो नि त।
मान्नु पऱ्यो नि त सङ्क्रान्ति होइन।
पुस माघको जाडोमा सिरक तानातान। स्टोर रुम भयो चाहिँ, अनि यहाँ चाहिँ स्टोर गर्छ, अनि यहाँ मान्छेहरू पनि बस्छ, किनकि रखवाली गर्नु पनि पऱ्यो नि त, अलिकति यतातिर रखवाली गर्नु पऱ्यो, नत्र फेरि सामानहरू पनि हराउँछ, अनि सामान हराएपछि नोक्सान हुन्छ, घाटा हुन्छ, अनि घाटा कसले बे गर्छ साथीहरू। सो है त, सो हाम्रो ड्रिम प्रोजेक्ट पनि हुँदैछ, यो पनि एउटा मेरो ड्रिमै हो, मेरो फ्यामिलीको, मेरो सबैको होल फ्यामिलीको चाहिँ एउटा ड्रिम हो क्या खास भन्नुपर्दाखेरि यो चाहिँ होइन। अब त्यो तपाईँहरूलाई चाहिँ मैले आज भन्दै होइन, एउटा सपना थियो क्या सबभन्दा सुरुमा, अब हुन त मेरो युट्युबर बन्ने कुनै सपना थिएन, सो तपाईँहरूले चाहिँ पुरा गरिदिनु भयो, thank you very much भन्न चाहन्छु सबैलाई है। कल पनि गाडिसक्यौँ आरामले, पानीको त इनफ छ है त, पानीहरू चाहिँ इनफ हुन्छ यतातिर हाम्रो ठाउँतिर चाहिँ। कल गाडिसकेपछि पानी त बोरिङ पनि केही पनि गर्न पर्दैन, पानीको त ओइर खोला बाढी बग्छ यतातिर, त्यस्तो हुन्छ है त। सो केराहरू पनि हुँदो रहेछ, यो केराहरूको चाहिँ यो केराहरू अझै ठुलो हुन्थ्यो, यसको अगाडिबाट अझै दामी खालको केरा हुन्थ्यो, अझै ठुलो ठुलो हुन्थ्यो। तर त्यो चाहिँ के भयो भने बाख्राले चाहिँ टुप्पै खाइदिँदो रहेछ यसको चाहिँ क्या, बाख्राको दाँत चाहिँ फेरि सर्प जस्तै हुँदो रहेछ क्या,
जस्तै हुन्छ नि बाख्राले चाहिँ एकचोटि चाहिँ टुप्पा खाइदिए पछाडि चाहिँ यो बिरुवाहरूको लागि त सापै भन्नु पर्छ, सापै हो क्या त्यो बाख्राहरू भनेको त। सो बाख्राहरूबाट बचाउनु पर्छ। गाईले खाँदाखेरि आउँछ अरे, तर बाख्राले खाँदाखेरि आउँदैन रहेछ। यसको बिरुवा भनेको साप हो, सम्झिनु तपाईँहरू के हो भने साप हो, यस्तो रहेछ क्या बाख्राहरू चाहिँ। यहाँ पनि केराहरू दुईवटा फलिरहेको रहेछ है। यो केराहरू चाहिँ यो चाहिँ यसको चाहिँ बच्चा हो, यो यसको यो ठुलो भयो अनि यसको बच्चा हो।
यो यसको भन्छ।
यहाँ चाहिँ सानो छ नि, यो पनि केरा त यस्तो ज्याद्रो हुँदो रहेछ नि। सो फल्दैछ यो केरा। सो यसलाई चाहिँ के भनिन्छ भने हुने बिरुवाको चिप्लो पात, नहुने बिरुवाको खस्रो पात भन्छ नि। तर यसमा चाहिँ के हुन्छ भने कुनै अरू अरूलाई चाहिँ मैले माया गरेर रोपेकोहरू चाहिँ डिस्ट्रोय भएको छ, तिनीहरू चाहिँ फलेकै छैन, त्यो हुन्छ नि कुहेर गएको छ। तर कुनै कुनै बिरुवाहरू चाहिँ कस्तो हुँदो रहेछ भने हुने बिरुवाको चिप्लो पात, नहुने बिरुवाको खस्रो पात है त।
पाँचवटा छ, पाँचवटा, 1 2 3 4 5।
हो कहाँ छ पाँचवटा खोइ त? यिनीहरूलाई चाहिँ मैले लात हानिदिइरहेको थिएँ खास भन्नुपर्दा। यिनीहरू मैले लात हानेर चाहिँ यो चाहिँ फल्दैन होला भनेर मैले चाहिँ यसलाई छोडिदिइरहेको थिएँ, तर यो चाहिँ फल्दो रहेछ है साथीहरू। सो तपाईँहरू देख्न सक्नुहुन्छ, यसलाई चाहिँ मैले भित्तातिर टाँसिदिएको, तर यहीँ फल्दियो भने चाहिँ खतरनाक रहेछ त होइन? होइन त, हुने बिरुवाको त भित्तातिर रोप्दा पनि हुने रहेछ नि त यसलाई चाहिँ होइन। सो सानो सानोमा चाहिँ हामीलाई चाहिँ मम्मीहरूले चाहिँ के भन्थ्यो भने यस्तै यही आज देखियो मम्मीहरूले चाहिँ हुने बिरुवाको चिल्लो पात, मेरो त खस्रो छ भन्दै थियो, तर हामी पनि खस्रो त्यति साह्रो चाहिँ खस्रो निस्किरहँ साथीहरू, हामी पनि चिल्लै नै छौँ होइन। सो अनि यहाँको चाहिँ हेर्नुहोस् तपाईँहरू, केराको चाहिँ तपाईँहरूलाई म थोरै के भनिदिन्छु भने यो चाहिँ केराको चाहिँ के भयो, यो चाहिँ केरा भयो होइन। यो केराको चाहिँ यसको चाहिँ यो होइन खास भन्नुपर्दा यसको चाहिँ मरिसकेको हो यो। अनि यसले चाहिँ जन्माइदियो एउटा बच्चा, अर्को पनि बच्चा जन्माइदियो र अरू पनि बच्चाहरू जन्माउँदैछ है त। सो यहाँबाट पनि एउटा के हो सानो अर्को पनि निस्किरहेको रहेछ, हेर्दै यहाँ पनि एउटा निस्किरहेको रहेछ, एउटा भयो अनि अर्को एउटा यो सानो भयो, अनि यहाँ पनि अर्को निस्किँदैछ र अरू पनि निस्किने यतातिर दुलो खोज्दैछ होला, यतातिर भित्ता भित्ता हेर्दा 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 यस्तो हुँदो रहेछ। एउटा दुईवटा तिनवटा, तिनवटा नि
चारवटा,
खोइ कहाँ यो सानो त, ए एउटा दुईवटा तिनवटा अरू पनि यो हो क्या, यसलाई भन्दा यो पनि निस्किँदैछ, यो पनि सानो निस्किँदैछ।
चारवटा, चारवटा तिनवटा, एउटा दुईवटा तिनवटा।
अरू भित्रबाट कतै हामीले नदेख्ने ठाउँबाट लुकेर निस्कि पनि राखेको हुनसक्छ क्या। म छक्क पर्छु घरिघरि देखेर हुन्छ नि, मायाले रोपेको त नफल्नु पनि सक्छ, तर माया नगरेर लात हानेर चाहिँ भित्तातिर फ्यालिदिएको कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ राम्रो पनि हुनसक्छ। सो त्यसैले पनि है त। यहाँ चाहिँ हेर्नुहोस्, अब यहाँ चाहिँ यस्तो नोक्सान छ, यहाँ हेर्नु पुरै नोक्सान, माया गरेकोलाई साला नोक्सान भयो।
माया गरेको थियो।
यहाँदेखि उहाँसम्म अझै छ, अब केही टाइममा त बवाल हुन्छ। चाहिँ यतातिर पनि आएर हेरिसकियो सबै टोटली जोस राम्रो हुँदैछ। अब चाहिँ रेगुलरली आएर नै हेर्नुपर्ने हुन्छ है। अनि भ्लगहरू पनि बवाल बवाल आइरहेको हुन्छ साथीहरू, अब एभ्री डे नै आउँछ साथीहरू मेरो होइन। अनि अहिले चाहिँ म के गर्दैछु भने अहिले चाहिँ म कहाँ जानु लागेको भने यहाँदेखिको चाहिँ मेरो चाहिँ गोप्रोको चाहिँ माइकमा चाहिँ जमानादेखिको समस्या छ, त्यो मैले समस्याको समाधान गरेको छैन र अब चाहिँ म यसको समस्याको चाहिँ समाधान गर्ने भनेर चाहिँ एउटा अङ्कल हुनुहुन्छ मैले चिनेको मोबाइल दोकानवाला, उहाँ चाहिँ इलेक्ट्रिसियन र खतरनाक मान्छे पनि हो उहाँ होइन। सो प्याराग्लाइडिङको पाइलट पनि हो उहाँ। उहाँ चाहिँ म त्यो दोकानमा चाहिँ गएर चाहिँ म बनाउनु छु, गएर म आफै बसेर बनाउँछु त्यहाँ गएर है साथीहरू।
राधे राधे गुरुजी। सो अहिले चाहिँ हामी चाहिँ बजार पनि आइसक्यौँ। बजार आइसकेपछि यहाँको एउटा जितु अङ्कलको वर्कसप छ, त्यहाँ चाहिँ जान्छौँ हामी। वर्कसप भन्छ कि के भन्छ भने इन्फोटेक छ।
फाइनली जस्तो अहिले चाहिँ म चाहिँ हाम्रो त्यो विशाल बजारमा चाहिँ हाम्रो अङ्कलको दोकानमा पनि साथीहरूमा आइसकेर अङ्कल पनि भर्खरै आइसक्नुभयो। अनि आउनु साथ चाहिँ अङ्कलले चाहिँ मोबाइल बनाउनु थालिसक्नु भयो, बनि पनि सक्यो।
बनी पनि छ।
अहिलेको अहिले बन्यो, बनेछ साथीहरू, खतरनाक बनिसकेछ। अब भनेपछि आउनु साथै क्यामेरा अन हुँदा हुँदै यता चाहिँ व्यवस्था भइसकेको छ है। सो यसको धेरै त्यस्तो बनाउँथेन, साउन्डको सेटिङ मिलाउँथ्यो, मिलाइदिनु भयो। तर अब चाहिँ मलाई के गर्नु छ भने तपाईँ माइक बनाउनुहुन्छ अङ्कल?
बनाउँदिन्छु, बनाउँदिनँ।
हो, आज तपाईँले बनाउनै पर्ने हुन्छ आज, किनकि मलाई चाहिएको छ। मेरो माइकको चाहिँ के प्रब्लम छ भने साथीहरू, मेरो चाहिँ यो प्रब्लम छ है। मेरो चाहिँ माइकको चाहिँ जुन तपाईँहरू देख्नुहुन्छ नि मोटो भ्लग गर्दाखेरि जहिले पनि एउटा मात्र साउन्ड आउँछ, त्यो दुईवटा साउन्ड आउने भनेर चाहिँ यसलाई चाहिँ हल्का मिलाएर चाहिँ बनाउनु पर्ने हुन्छ। सो अङ्कललाई बनाउनै पर्छ तपाईँले। अङ्कललाई चाहिँ बनाउनु लगाएको, तर अङ्कलकोमा चाहिँ त्यस्तो केही पनि बन्दैन रहेछ साथीहरू, मोबाइल मात्र बन्दो रहेछ। अनि त्यसैले चाहिँ हामीले चाहिँ अहिले के गर्यौँ भने अनि त्यहाँबाट चाहिँ हामी चाहिँ नजिकै चाहिँ एउटा दोकान चाहिँ खोज्दै गएको, त्यहाँ चाहिँ बनाउँछ भनेर त्यहाँबाट पनि बनाएन न त, किनकि मेरो डबल साउन्ड आइरहेछ कि एउटा साइडको चाहिँ अलिक कम, घरिघरि त्यो कचकुचुक हुन्छ नि त। सो त्यो चाहिँ एकदम स्मुथ साउन्ड आओस् भनेर चाहिँ जस्ट एउटा बनाउनु पर्ने। आज त भ्याउँदिनँ म, भोलि चाहिँ, किनकि रात परिसक्यो नि त, आज दोकान पनि चुक लगाइसक्यो होला साथीहरू। सो अनि भोलि जान्छु म त्यहाँ। अनि तपाईँले के कस्तो लाग्यो अनि आजको भ्लग चाहिँ भन्नु होला, आफ्नो प्रतिक्रिया दिन चाहिँ कमेन्ट गर्न, लास्टसम्म आउनुभएको छ भने कमेन्ट गर्नु होला र तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नु होला। Thanks for watching, next भ्लगमा भेट्नु होला। Bye bye guys.